हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो अर्को नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ हामी बाल्टिमोर गुरुङ तमु समाजले आयोजना गरेको यो समर पिकनिकमा छौँ। तपाईँहरूलाई चाहिँ यो समर पिकनिकको भिडियोमा चाहिँ स्वागत छ। अनि यो पिकनिकमा चाहिँ के के रमाइलो कुराहरू हुन्छ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ है, हेर्दै जानु होला। डेभिड सोल्टी, हाम्रो चाहिँ यो कुकको चाहिँ हेड सेफ हुनुहुन्छ उहाँ चाहिँ।
हजुर दादा, हेड सेफ भन्दा नि म चाहिँ एसिस्टेन्ट हो, हाम्रो हेड सेफ उता दाइ हुनुहुन्छ, अनि मेरो पनि एसिस्टेन्ट चाहिँ हाम्रो सोल्टी।
म चाहिँ
यो हाम्रो समर पिकनिक लागि चाहिँ यो चाहिँ गोट करी रेडी हुँदैछ, त्यसलाई पनि एकचोटि पोस्ट गरिदिनु होला।
एकदम है।
हजुर, यो हाम्रो गोट
के के मिसाउनुहुन्छ यसरी?
यसमा यस्तो छ, यसमा अब प्याज टमाटर र ओनियन चाहिँ भन्नु मिल्छ, त्योभन्दा बाहेक अरू चाहिँ भन्नु मिल्दैन, किनभने यो सेक्रेट हुनुपर्छ होइन।
नत्र फेरि अरूले जान्छन्।
त्यही त, यो चाहिँ सेक्रेट राख्नुपर्छ। यो हाम्रो स्पेसल समाज लागि बनाएको हो।
ए एकदम
जस अब वर्ष दिनमा एकचोटि हुने हाम्रो चाड जस्तो पनि भयो यो होइन, त्यसको लागि यो फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड चाहिँ पकाउनु बाँकी छ।
हो, ए एकदम
के हुन्छ कस्तो बन्छ हेर्दै जाउँ, बनाउँदै जाउँ हेर्दै जाउँ होइन।
एकदम। ल धेरै धेरै धन्यवाद सोल्टी है, एकदम।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर हस्। ल नमस्कार सोल्टी, के हुँदैछ जिन्दगानी?
ए नमस्कार सोल्टी। जिन्दगानी सबैलाई भोक लागेछ भन्छ, छिटो छिटो गरौँ भनेको आएकै भएन यार।
के के बनाउँदै हुनुहुन्छ अहिले चाहिँ तपाईँले?
कुखुरा चिकन।
कुखुरा बनाउँदै हुनुहुन्छ?
धन्यवाद सोल्टी।
एकदमै। ल
बुझ्नुहुन्न कि भोकुहारले फेरि खाना बनाएर बसेछ भन्छ।
दाइ नमस्कार, ल स्वागत म फेरि पनि छु बसेर।
नमस्कार नमस्कार।
हाम्रो दाइ चाहिँ जहिले यस्तो खाना बनाउनेमा चाहिँ एकदमै के भन्छ समाजलाई चाहिँ सहयोग गर्नुहुन्छ।
भातमा पनि राख्ने अलिकति यो
काका ल नमस्कार, के हुँदैछ काका? ठिक छ है।
भाइ।
ल ह्याप्पी बर्थडे हो त्यतातिर, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे।
ए स्विट सिक्स, एकदम रमाइलो। पानी पर्न सुरु भयो, अब बर्बाद।
पानी पर्ला पर्ला जस्तो भएछ सोल्टी, नपरे हुन्थ्यो।
पक्का हो त नि, त्यो झुटो होइन क्या, रियल हो त।
क्यामेरा तेर्सिसक्यो, जे पाइ त्यही नबोल्नु कुरा फेरि त्यहाँ जे पाइ त्यही नबोले क्या, त्यहाँ न्युज तेर्सिसक्यो।
हो त,
लाइफमा राख,
लाइफमा जाओस् जेसुकै जाओस्, रियल कुरो त रियल गर्नु पाइयो नि त, सही कुरो त गर्नु पाइयो नि त होइन।
सही कुरा हो। पाइयो पाइयो।
पनिर काटेको कि आलु? तर सबभन्दा के अरे मानवता भनेको हाम्रोमा छ क्या, दाजु भाइ दिदी बहिनी इष्टमित्र फुपू चेली भनेर उस गर्छ नि त।
हो
तर यहाँ त त्यो कोठामा त्यो अपार्टमेन्टमा को बसेछ भन्ने कुरो वर्षभरि पनि थाहा पाउँदैन
मानव त के हो भने सिकाउनु पर्यो, नेपाली सिकाउनु सक्छ क्या,
थाहा पाउँदैन।
हामी।
होइन, एउटा चाहिँ कुरा कस्तो लाग्छ भने मलाई चाहिँ सम्पन्न हुँदै गएपछि मान्छे चाहिँ बेमतलबी हुँदै जान्छ क्या,
त्यो ढोकामा क्या, अगाडिको ढोकामा
हो
एउटा अमेरिकन
होइन?
हो
नेपालमा बसेछ नि, त्यो अमेरिकनले भन्यो कि म यहाँ आएर मैले के अरे गाउँमा बसेको मान्छे कति टाढा टाढा बस्छ, तर हामी यहाँ नजिक बसेर के अरे बसेर त्यो एक कप चिया पकाउँदैन गाउँको मान्छेले। त्यहाँ चिया पकाउँदाखेरि सबै त्यो कति मान्छे छ त्यो पकाएर अनि पिठो पैँचो गर्छ, चामल पैँचो गर्छ हाम्रो है, अनि नुन पैँचो हुन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर।
तर म यहाँ बसेर यति राम्रो मान्छे बनेको भनेर त्यसो भनेर चाहिँ त्यसले
अन्त त्यो पैँचो लिँदा दिँदा माया बढ्छ क्या।
हो त नि,
तर तपाईँसँग सबै छ, तपाईँको साथी पनि सम्पन्न सबै छ भने तपाईँले कहिले पैँचो दिनु पर्दैन।
हो त नि।
अनि उसलाई तपाईँ चाहिँदैन, तपाईँलाई ऊ चाहिँदैन,
अमेरिकाको मान्छे के हो, पैसा
हो ठिक कुरा
तर मतलबै छैन नि कसैले।
होइन?
पैसा भयो भने त्यो पैसालाई उस गरेर बस्छ अरे क्या, त्यो पोको पारेर बस्छ अरे।
त्यस कारण गरिबी पनि कहिलेकाहीँ राम्रो हो क्या,
अनि यिनीहरूले ह्युमन राइट्स सिकाउनु छैन, अनि राम्रो कुरो हो त।
होइन? ह्युमन राइट्स सिकाएको चाहिँ मान्छेले हाम्रोमा अब एउटा हाम्रो अलिकति बलियो मान्छेले कमजोर मान्छेले धेरै सताउँछ नि, होइन? ह्युमन राइट्स चाहिँ त्यसको लागि हो क्या। अब हामी माइन्ड गर्दैनौँ, हामी अर्काले एक लाख झिर्काए पनि सही दिन्छ नि हाँसेर, अलिकति बलियो मान्छेले ठुलो मान्छेले, होइन?
तर मानवता त हामीसँग छ क्या नेपालमा।
हो। ल यति बेला चाहिँ उहाँ नेपालको र अमेरिकाको बारेमा कुराकानी। दाइ के हुँदैछ, के पाक्दैछ? रमाइलो हुँदैछ होइन? बङ्गुर वरिपरिको माहौल चाहिँ यस्तो छ होइन, बादल लागेको छ, पानी देखाएको छ 80%। म नमस्कार, आराम हुनुहुन्छ? शुभ नाम के पर्यो हजुरको? हजुर खतम तमुके रम्के आएर खतम आदि
ए
छामु वा नासा खाना परी
नासा वसुमा स्याङ्जा फेरि होला राङ्गुले।
फेरि खोला। ए त्यही त। अनि आउनुभएको कति भयो अमेरिका? 3 महिना त वा है, 3 महिनामा पिकनिक आउनुभएछ होइन? ल एकदम खुसी लाग्यो भेटेर है। त्यही त। अब सोल्टी के पाक्दैछ यहाँ?
चिकन पाक्दैछ सोल्टी, एकदम।
चिकन है। कस्तो हुँदैछ पिकनिकको माहौल?
पिकनिकको माहौल लास्ट इयरको भन्दा योपालि झन् रौनक होला जस्तो छ, एकदम खुसी लागिरहेको छ।
रौनक हुँदैछ है। ए
अब हेरौँ, गेस्टहरू पनि आउने क्रम जारी छ क्यारे।
एकदम
जे होस्, thank you हजुरलाई।
एकदम। ल नमस्ते दिदी, स्वागत छ है तपाईँलाई, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते भाइ, thank you so much. हजुर,
उहाँ दिदी चाहिँ हाम्रो न्युयोर्क तमु परिवारको चाहिँ अध्यक्ष हुनुहुन्छ अनि हाम्रो यो बाल्टिमोर गुरुङ तमु समाजले आयोजना गरेको हरेक कार्यक्रमहरूमा चाहिँ उहाँ चाहिँ आइरहनुहुन्छ, एकदमै खुसी लाग्छ है दिदी।
एकदम रमाइलो लाग्छ कि मलाई पनि आउन है, किनभने सबैजना हाम्रो पोखरातिरकै हुनुहुन्छ नि त, एक किसिमको के अरे माइत आएको जस्तै फिल हुन्छ क्या है।
त्यही त नि, हजुर हजुर, त्यही त नि। अनि कस्तो लागिरहेछ?
भर्खरै आइपुग्यो भाइ हामी त होइन, अलिक चाँडै भएर चाहिँ के हो, तर हेरौँ अब दिन चाहिँ अलिकति चिसो चिसो जस्तो होला जस्तो छ है, तर बिहानै हिँड्यो हामी 7 बजीतिर हिँडेको हो, तर ट्राफिक नभएर छिटै आइपुग्यो।
हजुर त्यही त नि, बिहानै हिँड्नुभयो कि? बिहानै, हजुर। ए त्यही त।
हेरौँ अब सबैजना आउँदै हुनुहुँदो रहेछ है।
ल मिठो नमिठो है यसो बसेर आज।
हुन्छ भाइ, भर्खर च्यालिँदैछु है, ल thank you है त।
हजुर हस्, धेरै धेरै धन्यवाद। ल हुन्छ।
हुन्छ भाइ, हस्।
ओ रुदुमा सोल्टी नमस्कार, आराम हुनुहुन्छ? ल एकदम खुसी खुसी लाग्यो, धेरै पछि भेट भयो है, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
आरामै एकदम आराम। धेरै पछि भेट भयो।
आउनुपर्छ, तपाईँ न्युयोर्क बस्नुहुन्छ तै पनि आउनुहुन्छ, खुसी लाग्छ होइन?
हस् हस्, तपाईँहरू आउनु है। अबको नेक्स्ट महिनामा चाहिँ अब त्यता पनि हुँदैछ, कति तारिक हो त्यो चाहिँ अलिकति भएन।
ए ए हो
अब त्यता ग्रुप यता आएपछि यता ग्रुप त्यता आउजाउ गर्नुपर्छ है।
एकदम। ल अहिले चाहिँ पिकनिकको माहौल चाहिँ रमाइलो छ, यस्तो छ होइन। अब अहिलेको चाहिँ मान्छेको भिडभाड पनि बढ्दैछ बिस्तारै होइन।
पुरा यस्तो तरिका कहाँ खेलो हान्ने मान्छे हो नि,
है विनर पनि हो कि?
सोल्टी अब त बुढो भयो, नसा पाटो पड्क्यो भने त फेरि
हात समात्नु त कति बलियो छ सोल्टीको।
हो रहेछ। नरेश दाइ तो त दिम हौ।
तर खसी
खसी वा एउटै भिडियो मात्रै कति देखाएको होला, पकाएको मात्रै भन्छ होला फेरि है। तर के गर्ने, पिकनिकमा पकाउने नै हुन्छ धेरै। नमस्ते, स्वागत छ तपाईँलाई एकदम। आमा नमस्ते, सन्चै हुनुहुन्छ? अनि पिकनिक कस्तो लागिरहेछ?
रमाइलो छ बाबु।
रमाइलो छ है।
हजुर,
हजुर शुभ नाम चाहिँ के पर्यो?
मेरो टिका श्री गुरुङ
टिकाश्री गुरुङ। नासा खान परी?
नासा स्याङ्जा फेरि खोला।
स्याङ्जा फेरि खोला। ए त नि। अनि खबर कति तै आउनुभएको कति भयो?
2 महिना आउँदैन बाबी।
2 महिना भयो। ए अन्त नि। ल अझै रमाइलो हुँदैछ बिस्तारै होइन, नाच्नुपर्छ एकछिनपछि। ल धन्यवाद।
हजुर।
नमस्ते। ल नमस्ते नमस्ते नमस्ते। मैले त भिडियो खिचेको छु है। देवीजङ गुरुङ भन्ने नाम सुनेको थिएँ। ए नमस्ते, खुसी लाग्यो भेटेर है। मेरो प्रितम गुरुङ। हजुर हस्।
ल हाम्रो सोल्टी चाहिँ आज समर पिकनिकको चाहिँ आज चिकन विन्स डिपार्टमेन्टको हो हेड कुक।
चिकन पाक्दैछ होइन दाइ?
उहाँ चाहिँ हेल्पर, दाजुलाई चाहिँ हेल्पर
फादर डे पनि अब होइन, सधैँ फादर डे आज हामी समर पिकनिक मनाउँदैछ है।
एकदम। चिकन चाहिँ लगभग पाकिसक्यो, लगभग आधा आधी।
लगभग होइन। हस्, thank you so much भाउजू। नमस्ते नमस्ते नमस्ते। ल हे नमस्ते नमस्ते।
Oh my God, summer picnic, summer picnic भनेर अस्तिदेखि म चिच्याएको चिच्याइ गरिरहेको छु। अनि मैले पर्सनली मेरो फेसबुकबाट पनि मैले पोस्ट गरिराखेको छु। सबैजनालाई चुलो निम्तो छ। यहाँ मजाले चिकन पाकिराखेको छ। त्यहाँ चाहिँ एकदमै अर्ग्यानिक पाराले हाम्रो घरमै बनेको जस्तो खाना त्यहाँ रेडी भइसकेको छ। सो सबैजनालाई आइदिनु होला भन्न चाहन्छु। Thank you, thank you.
हस्, thank you भाउजू, thank you. ल यो चिकनको टेस्ट लिँदै हुनुहुन्छ उहाँले अहिले भर्खरै भाउजूले भनेअनुसार टेस्ट छ नि होइन?
चिकन एकदम टेस्टी छ, मिठो।
ल गजब, धन्यवाद।
तपाईँले बनाउनु हो होइन?
हे म्यारिनेट चाहिँ।
ओ दाजुको चाहिँ अहिले नयाँ लुक्समा है, नयाँ गेटअपमा।
नयाँ लुक्समा नयाँ गेटअपमा अब त्यही नै, अब चिकन फेरि नयाँ चिकन त पुरानै है फेरि। ल सबैजना को को आउनुभयो छिटो छिटो आउनुहोस् है, यहाँ चिकन अवश्य एक दिन लाग्यो।
हजुर।
यस 2025को फादर डेमा चाहिँ नि अब समर पिकनिक सधैँ चाहिँ मनाइरहेको छौँ, सबैजना आइदिनु होला।
हस्, thank you दाजु।
Okay, thank you brother. Okay.
सबन मुवा ल ढोकलाई।
र ग्रुप हुनेछ लेडिज भर्सेस जेन्ट्स है।
कम्पिटेटिभ गेम र स्कोर पनि त्यस्तै छ है। मसँग स्कोर चाहिँ 91 र 92 भएको छ है। ल गेस गर्नु है, कसले जित्यो होला, कसको 91 कसको 92 है। विनर भएको छ। म फेरि भन्न चाहन्छु, अल the participant सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीसँग यस्तै गरी थुप्रै गेमहरू भएको छ है, सबैजनाले यसरी पार्टिसिपेट गरिदिनु होला, इन्जोय गरिदिनु होला भन्दै लगभग लगभग 30-40 जनाले पार्टिसिपेट गर्नुभएको थियो र स्कोर भएको छ मसँग 91 र 92 भन्दै 92 स्कोर ल्याउनु भएको छ ladies group, winner is the ladies group. धेरै धेरै धन्यवाद छ अल the पार्टिसिपेन्ट्सलाई। अनुरोध गर्दछु र बहिनीको नाम भन्नु न, सानो गुरुङ। सानो गुरुङलाई धेरै धेरै स्वागत छ र उहाँले 14 काउन्ट लाउनु भएको छ। हुन्छ,
आएन अब। नमस्ते दाइ।
हजुर नमस्कार भाइ।
अहिले चाहिँ हाम्रो गुरुङ तमु समाजको अध्यक्षज्यू हुनुहुन्छ श्याम दाई। उहाँ चाहिँ राष्ट्रिय कलाकार पनि हुनुहुन्छ। उहाँको धेरै चर्चित गीतहरू छ होइन, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। दाइलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
Thank you भाइ।
यो बाल्टिमोर गुरुङ तमु समाजले यो पिकनिक आयोजना गर्नुको मूल उद्देश्य चाहिँ के हो दाइ? यो भनौँ न नेपाली समुदायको यहाँ धेरै पिकनिकहरू हुन्छ होइन, त्यस्तै गरेर हाम्रो गुरुङ तमु समाजको पनि पिकनिक हुन्छ वर्षैपछि।
हजुर,
यो आयोजना गर्नुको उद्देश्य चाहिँ के हो?
यो हाम्रो खास हामीले यहाँ धेरै बिजी हुन्छौँ, धेरै कामहरू हुन्छ र सबैजना हाम्रो आफ्नो कल्चर जुन हामी अब गुरुङ हौँ र हाम्रो बच्चाहरू धेरै बच्चाहरू हुन्छ र हाम्रो साथीहरू हुन्छ, बुवा आमा हुन्छ, हामी सधैँ भेट्नु पाउँदैन, परदेशमा छौँ र सबैजना हाम्रो कल्चर पनि जोगाउने र त्यसपछि लिएर हाम्रो जुन आफ्नो संस्कार संस्कृतिहरू बच्चाहरूलाई ह्यान्डओभर गर्ने को मतलब चाहिँ सब उनीहरू भेटघाट हुन्छ, हामी केही कल्चरहरू देखाउँछौँ, गाउँछौँ, बजाउँछौँ, हामी यो पिकनिक मनाउँछौँ, सबै त्यो पनि उनीहरूले हेरेरै पनि सिक्न सक्छ र हामी पनि सबैजना भेटघाट हुन्छ र दुःख सुख हामीले चाहिँ पोख्ने गर्छौँ, आफू आपसमा चाहिँ हामी दुःख सुख बाँड्ने गर्छौँ र खाने, रमाउने र रमाइलो गर्ने र यसले चाहिँ हामीलाई केही दिनलाई भए पनि एउटा फ्रेसनेस दिन्छ र हामीलाई चाहिँ आनन्द दिन्छ।
हजुर हजुर
यसको लागि नै हामीले एउटा चाहिँ यो समाज राखेको छौँ। समाज भनेको एउटा चाहिँ तपाईँको एउटा चौतारी जस्तो हो, एउटा छाया हुन्छ, छायामा जसले पनि एउटा शीतल ताप्न सक्छ र त्यो भएर नै हामीले एउटा समाज खोलेका छौँ। त्यो समाजले प्रत्येक वर्ष चाहिँ हामीले एउटा समर पिकनिक गर्ने गर्छौँ भाइ।
हजुर हस्, धेरै धेरै धन्यवाद दाइ।
Thank you भाइ।
हजुर हजुर
प्रितम भाइलाई धेरै धेरै धन्यवाद। यहाँले चाहिँ धेरै यो सञ्चार माध्यम चाहिँ उहाँले जुन हाम्रो बाल्टिमोर तमु समाजको सम्पूर्ण यो कामहरू चाहिँ उहाँले जति जति मिडियाको जति कामहरू उहाँले गर्नुहुन्छ, भाइले एकदम राम्रो राम्रो जुन यो प्रोग्राममा चाहिँ पस्किरहेको हुनुहुन्छ।
एकदमै
धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ। नमस्ते। के बेच्दै हिँडेको रे? ए जहिले पनि यो राफेल टिकट बेच्दै हिँड्ने हो? यो पर्नेवाला मात्रै देऊ। ए त्यस्तरी पो हो। ल धन्यवाद। जब नमस्ते।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो हिमालय बाल्टिमोर एफसीका महासचिव अमर भट्टराईबाट पनि $125 डोनेसन उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम ल स्वागत मुखीलाई, स्वागत मुखीलाई। ढिलाउनु भयो त तपाईँ त, ढिलाउनु भयो त।
र यस्तै गरी हामीसँग नयाँ मेम्बरहरू जोडिने, all the kids from under age 14, I would like to come to the stage.
ए ल ल लिनु लिनु।
कार्यक्रम गर्ने योजना गरेको छु। ल अब हामी चाहिँ इन्डोर कार्यक्रमहरू सुरुवात गर्नेछौँ।
नमस्ते नमस्ते।
In English maybe hot potato, तातो आलु गेम।
आराम छ दाइ?
त्यस्तै गरी हाम्रो किङ मसाङज्यूलाई पनि म स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा, उहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी हाम्रो दिदी आभा गुरुङज्यूलाई पनि म हाम्रो आजको यस कार्यक्रम वनभोज कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु, उहाँलाई धेरै धेरै स्वागत छ।
तातो आलु गेम।
तिनजना मात्रै बाँकी छ है।
Please, can you see your name, Nanu? Tanuja. Tanuja. Give a big round of applause for Mr. Tanuja. Thank you. ल, मलाई फेरि पनि हातैमा यहाँ प्राइजको यहाँ फर्स्ट र सेकेन्डलाई प्राइज आएको छ। तपाईँको नाम के भन्नु?
मेरो रेमन सिंह होइन।
रेमन सिंहज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Okay, for the first and the second, I have a prize and it's all cash. I don't know how much it is. Okay, but for everyone, all the participants, we have a gift for you. Okay, please line up. Please line up. म बोलाउँछु ब्रिजेश सोल्टीज्यू, ब्रिजेश गुरुङज्यू, प्लिज अगाडि आइदिनु होला। हट पोटेटोको विनर नानुलाई धेरै धेरै बधाई छ र गिफ्ट हाम्रो ब्रिजेशजीले दिनुहुन्छ। Thank you. र यो स्पोन्सर पनि उहाँले गर्नुभएको छ, उहाँले स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि दिनु होला। धेरै धन्यवाद उहाँलाई, धन्यवाद। Thank you so much नानु। त्यस्तै गरी सेकेन्ड प्राइज मसँग परेको छ। सेकेन्ड प्राइज यो क्यासियर छ, उहाँकै हातबाट दिनु म अनुरोध गर्दछु है उहाँको। ल, second prize Mister Rehan, come on, come Rehan, please come here. Rehan, come here. Here you go for Rehan. This is for Rehan. Second prize, Rehan, congratulations. भयो ल, सेकेन्ड प्राइज रेहानलाई। Rehan, very very congratulations and thank you so much British for sponsoring the prizes.
Video खिचौँ है, भ्लग आउँछ एकदम है।
एकदम हामी पहिला पनि भेटघाट भएको मान्छेहरू।
नमस्ते सोल्टी, हाम्रो चाहिँ बाल्टिमोर गुरुङ तमु समाजको चाहिँ महासचिव नवीन सोल्टीज्यू हुनुहुन्छ।
नमस्ते नमस्ते सबैजनालाई
स्वागत छ सोल्टी तपाईँलाई।
धेरै धेरै धन्यवाद
पिकनिकमा चाहिँ माहौल कस्तो छ अहिले, के के भइरहेछ?
एकदम रमाइलो छ। अब लगभग लगभग हाम्रो ब्रेकफास्ट टाइम अब सकेर अब बार्बिक्यू पनि हुँदैछ।
सकियो हजुर।
बार्बिक्यू पनि लगभग लगभग I think 10-20% सकिसक्यो होला।
पिकनिक आयोजना गर्दाखेरि चाहिँ कतिको सकस हुँदो रहेछ, कतिको सजिलो हुँदो रहेछ, के छ माहौल?
त्यस्तो खासै गाह्रो छैन, किन सबैजना मिलेर गरिरहेको छ, सबैजना दाजुभाइ हुन्छ।
नेपालमा पिकनिक गर्नु र विदेशमा पिकनिक गर्दाखेरि चाहिँ हाम्रो सोल्टी चाहिँ निकै लागिरहनु भएको छ नि त, त्यही भएर चाहिँ के फरक कस्तो लागिरहेछ?
अब नेपालमा पनि पिकनिकहरू गरियो, तर नेपालमा पनि सेम सेमै जस्तो लाग्यो।
नेपालमा त गर्नुभयो कि भएन, पिकनिकमा जानुभयो कि भएन? गरी है है एकदम
साथीभाइहरूको मन मिलेपछि खासै जे काम गर्दा नै सजिलो हुन्छ।
हो नि, हो त्यो त
एकदम ठिक छ। म के भन्छ, मैले हतार छु अगाडि बोल्नु, सबैजना आइदिनु होला फेरि पनि है।
हजुर
अब लगभग लगभग हाम्रो ब्रेकफास्ट आइटम सकिसक्यो, अब चाहिँ लन्चको छ। अब प्लिज सबैजना आइदिनु होला। ल, thank you.
एकदम। यो ल यहाँ चाहिँ म्युजिकल चेयर गेम सुरु हुँदैछ है
यो बाहिरबाट जाने, बाहिरबाट अब बाहिरबाट है।
र फेरि पनि हामीलाई यस कार्यक्रममा स्पोन्सर गर्दै हुने
बालबालिकाहरूको लागि। ल है जित्नुपर्छ, ल जित्नुपर्छ, ल ल।
ज्यूले हामीलाई $100 दिएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सरी, मैले गल्ती।
ऊ त्यहाँ नानु, नानु त्यहाँ जाऊ, त्यहाँ जाऊ, त्यहाँ जाऊ, त्यहाँ खाली छ नि। ऊ आउट भयो नि, तिमी आउट भयो।
You out now, okay?
यहाँ जुत्यो नि फेरि,
There are plenty of chairs.
यहाँ खाली छ।
I can see there's two chairs. Okay, you cannot run. You cannot run. Okay.
You guys follow the rules, okay? Yeah, this
I think someone is out. I don't know who is out.
Top two, top two, top two ल। Okay, now the first को लागि अब कम्पिटिसन हुन गइरहेको छ। Okay, ल गेम एकदमै कडा। नानीहरू त बाहिर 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 राउन्ड गर्दैछ, अर्को नानी चाहिँ ढिलो भइरहेछ। ल, who's gonna win? James, any idea? Okay, I'm not sure who's the winner. All right, भर्खरै मात्र हाम्रो म्युजिकल चेयर गेम सकेको छ र म्युजिकल चेयरका Winner
Second, okay? You get a prize, okay?
को फर्स्ट, को भयो फर्स्ट?
चाहिँ अब बल दाइले विनरको
दाइ यो फर्स्ट।
What's your name?
नाम लिएर आउँदै हुनुहुन्छ।
Name Rojina, second Erina.
सबैजना किड्सहरूलाई, अल the participants, सबैजनालाई धेरै धेरै धन्यवाद।
Congratulation.
Thank you.
ल है, यति बेला चाहिँ खाना पनि खुलेको छ होइन, दाल भात मासु भात खुलेको छ। सबैजना लाइनमा खाना खानको लागि तयारी हुँदैछ। खुल्दै यता छ दाइ, यता।
हजुर भाइ नमस्कार। ल सम्पूर्णलाई चाहिँ बाल्टिमोर तमु समाजको तर्फबाट धेरै
Okay,
हजुर
धेरै धन्यवाद।
Rosina and Erina, the
हजुर,
यहाँ तपाईँहरू सबै यो वरिपरि हुन्छ भने आइहाल्नु होला है,
first and the second, please come to
आइहाल्नु।
निमन्त्रण गर्न चाहेँ होइन।
Erina.
हजुर, यो वर्ष आउन भ्याउनु भएन भने अब अर्को वर्ष चाहिँ।
Erina, please come. कता छ एरिना? आइज, Where is Erina?
हो।
र फेरि पनि म विजेश गुरुङज्यूलाई अलिकति कष्ट दुःख गर्न दिन चाहन्छु। विजेश गुरुङज्यू प्लिज स्टेजमा आइदिनु होला। सेकेन्ड, हाम्रो म्युजिकल चेयरको सेकेन्ड एरिना गुरुङ। ल एरिना गुरुङलाई र एरिना गुरुङलाई हाम्रो किड्स क्लबको स्पोन्सर विजेश गुरुङज्यूले गरेको छ। विजेश गुरुङलाई प्राइज दिनु म अनुरोध गर्दछु। ल सबैजना ताली ताली दिने। Thank you Erina, thank you Bijesh गुरुङज्यू। यस्तै गरी म्युजिकल चेयरमा फर्स्ट हुने हाम्रो सानो नानु, नानु what's your name? Pratina Rital. Please सबैले ताली बजाइदिनु होला र विजेश गुरुङज्यूलाई पुरस्कार दिनु अनुरोध गर्दछु। ल नमस्ते, नमस्ते गर्यो। ल धेरै धेरै thank you नानु, thank you for the participants.
भाउजू नमस्ते, सन्चै हुन्छ? दाइ आउनु भएन? खोइ कहाँ हुनुहुन्छ? यता आउनु भयो?
हेर्दै मलाई थाहा भएअनुसार अब एउटा डान्स तपाईँहरूले चाहिँ खाना मजाले लिएर टेबलमा बसेर एउटा डान्स प्रस्तुत हुँदैछ हाम्रो किड्सहरूबाट।
रोडी हो त्यो? ल ठिक छ। ओ नमस्कार, कतिखेर हो हामी?
डान्स हेर्नु मजाले डान्स हेर्दै थोरै इन्जोय गरिदिनु होला।
आराम हुनुहुन्छ? ए खुसी लाग्यो।
ल अब भाउजू, all the kids are ready for the dance?
बुवा नमस्कार, खाँदै हुनुहुन्छ?
Okay, ल किड्स।
भाउजू नमस्ते। नमस्ते। सोल्टी के हुँदैछ सोल्टी?
हजुर एकदम रमाइलो।
होइन त्यहाँ मोबाइलमा।
ए मोबाइलमा यसो नेपालतिर कुराकानी,
अब ल ठिक छ,
कहिलेकाहीँ नेपाल पनि सम्झिनु पर्यो।
पर पर। हाम्रो मनोज सर हुनुहुन्छ, नेपाली स्पिकिङ चर्चको पास्टर हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो मान्छे, पिकनिकमा आइदिनु भएको छ गुरुङ तमु समाजको पिकनिकमा, एकदमै खुसी लागेको छ दाइसँग भेट्ने भनेको यस्तै प्रोग्रामहरूमा हो। ल कस्तो हुँदैछ गाइस? रमाइलो हुँदैछ होइन?
धेरै धेरै धन्यवाद।
अहिले चाहिँ हाम्रो यस्तो पिकनिकको बेलामा हो, यहाँ चाहिँ यस्तो छ।
भाउजू।
ए नमस्ते भाउजू, सन्चै हुनुहुन्छ भाउजू?
सुरु गरेँ है त। मलाई हेर्नु, मलाई पनि हाम्रो कलाकारहरू जस्तै थोरै थोरै थोरै
हुटिङ चाहिन्छ, हुटिङ चाहिन्छ होइन?
के चाहिन्छ, हुटिङ चाहिन्छ है मलाई पनि है। ल सुरु गरेँ है त। ओके, मैले चाहिँ सुरु गरेँ है त। वा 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 भन्नुपर्छ है।
व्यथा हो, मुटुभित्र दुख्ने घाउ जिन्दगीको व्यथा हो, कसले सुन्छ कसलाई सुनाऊ जिन्दगीको कथा यो, कसले सुन्छ कसलाई सुनाऊ जिन्दगीको कथा यो। पोखो भने त आँखाबाट, पोखो भने त आँखाबाट छिनभरमै सुकिदिन्छ, साँची राखु त मुटुभित्र रात दिन दुखिदिन्छ। Wow!
वाह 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 वाह,
Thank you so much. Thank you.
राम्रो खाना चाहिँ मिठो छ
पोर्क चाहिँ साह्रै मिठो।
एकदम। यो खाना बनाउने दाजुभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मिठो खानाको लागि।
धन्यवाद एकदम।
सोल्टी देवी सोल्टी प्रकाश दाई, बुद्ध सिंह मेरो काका अनि अरू अरू थुप्रै नाम बिर्से, उहाँलाई चाहिँ यो खानाको लागि धेरै धेरै धन्यवाद।
अतिथि आउनुहुनेछ, उहाँलाई पनि हामीले सम्मान कार्यक्रम राखेका छौँ र त्यसको लगत्तै हाम्रो केक कटिङ पनि रहेको छ। पनि रहेको छ, कृपया धैर्य साथ गरिदिनु होला र खानाहरू खानु भएको छ भने खाना लिइदिनु होला र बिहानदेखि खाना पकाउनु हुने प्रकाश दाई सम्पूर्ण यस सम्मान कार्यक्रमको लागि हाम्रो यस बाल्टिमोर गुरुङ तमु समाजको कार्यवाहक अध्यक्ष मिस्टर दाई श्याम गुरुङज्यूलाई अगाडि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
नाम छुटेको भन्न बिर्सेको सबैजनालाई धेरै धेरै धन्यवाद।
एनआरएन मेरिल्यान्ड च्याप्टरका अध्यक्ष कुल गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। हाम्रो आजको यस कार्यक्रमको चिफ गेस्ट, चिफ कलाकार गेस्ट कौडा किङ दुर्गा गुरुङज्यूलाई खाता लगाएर सम्मान गरिदिनु हुन हामी यस हाम्रो समाजको कार्यवाहक अध्यक्ष श्याम गुरुङज्यू, वरिष्ठ सल्लाहकार तथा एनआरएन मेरिल्यान्ड च्याप्टरका अध्यक्ष कुल गुरुङज्यूलाई म अनुरोध गर्दछु। सबैजना कृपया ताली बजाइदिनु होला र दाईलाई हाम्रो समाजको तर्फबाट एउटा सानो छोटो मिठो सम्झनाको कोसेली दाईलाई सर्टिफिकेट दिएर पनि सम्मान गरिदिनु अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद छ दुर्गा दाईलाई। हामी अवश्य पनि दुर्गा दाईको प्रस्तुति हेर्नेछौँ। दुर्गा दाईको गीतहरूमा, कौडा गीतहरूमा हामी मजाले नाचेछौँ एकैछिनमा, तर त्योभन्दा अगाडि म फेरि अब छुट्टै टिमलाई म अगाडि स्टेजमा निम्ताउन चाहन्छु।
अब आज भेट भयो अमेरिकामा।
बानाको चुनावमा विजयी हुनुभएका बानाका अध्यक्ष श्री जितेन्द्र गुरुङज्यू हाम्रो गुरुङ समाजको मेम्बर पनि हुनुहुन्छ। भाइ जितेन्द्र गुरुङ र टिम जितेन्द्र सबैजना स्टेजमा आइदिनु होला र जितेन्द्र गुरुङलाई खाता लगाएर स्वागत र सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो यस समाजका कार्यवाहक अध्यक्षज्यू लगायत सल्लाहकारज्यू सबैलाई म भाइलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र जितेन्द्र गुरुङ लगायत म सिनियर भाइस प्रेसिडेन्ट जरा थापाज्यू यदि हुनुहुन्छ भने उहाँलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। त्यस्तै गरी vice president Brajesh Maharjan, general secretary Salin Basnet र सेक्रेटरी सुशील खत्री भाइलाई मैले देखिरहेको छु। सुशील खत्री भाइ कता हुनुहुन्छ, स्टेजमा आइदिनु होला। त्यस्तै गरी ट्रेजरर सन्जु डङ्गोल बहिनीलाई पनि हुनुहुन्छ भने अगाडि आइदिनुहोस् होला। त्यस्तै गरी एक्जिक्युटिभ मेम्बर्सहरू हृदय केसी, प्रवीण लामा, राजु सुवेदी, भूपेश चन्द शाही, सोनिका चुनारा, अर्जुन छेत्री, लक्ष्मी लाल, ललित शाह दाजु यहीँ अगाडि हुनुहुन्छ, दाइलाई पनि धेरै धेरै स्वागत छ। र डाक्टर कृष्ण विष्ट, उहाँहरू सबैलाई खाता लगाएर सम्मान गरिदिन अनुरोध गर्दछु। दाई स्वागत छ र नयाँ कार्यकालको शुभकामना पनि दिन चाहन्छु। एक दुई वचन राखिदिनु हुन बानाका अध्यक्ष जितेन्द्र गुरुङलाई म अनुरोध गर्दछु।
धन्यवाद बाल्टिमोर तमु समाजका महासचिव नवीन दाई, आजको यस कार्यक्रमका अध्यक्ष श्याम गुरुङ दाई, एनआरएन मेरिल्यान्ड च्याप्टरका अध्यक्ष कुल दाई र हाम्रो विशिष्ट पाहुना हुनुहुन्छ दुर्गा गुरुङ दाई लगायत सम्पूर्ण उपस्थित सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण विभिन्न क्षेत्रका विदका प्रतिनिधि र विभिन्न ठाउँबाट आउनुभएका, म देखिरहेको छु आदरणीय दिदी न्युयोर्कबाट आउनुभएको छ, उहाँलाई पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मनिता गुरुङ दिदी, उहाँ चाहिँ गुरुङ परिवार न्युयोर्कको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्टेजसम्म आइदिनको लागि अनुरोध गर्दछु। यसै गरी उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिहरूलाई र उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बानाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम यस 25-28 कार्यकालको चुनावमा म होमिँदै गर्दा हाम्रो यो गुरुङ परिवार अथवा हाम्रो इष्टमित्रहरूले जुन सहयोग गर्नुभयो उहाँहरूप्रति हामी सदा नै आभारी हुनेछौँ र भोलिको दिनमा पनि हामी तपाईँहरूसँगै हुनेछौँ र तपाईँहरूको हरेक सुख दुःख अप्ठ्यारो र हरेक क्रियाकलापमा हामी सँगै हुनेछौँ भन्ने प्रतिबद्धता हिजोदेखि भन्दै आएको छु र फेरि पनि भन्न चाहन्छु। भन्दै फेरि पनि तपाईँहरूसँगै सँगसँगै छु भन्दै फेरि पुनः धन्यवाद व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो नेपाल पुलिस इन्टरपोलबाट पहिलोचोटि माउन्ट एभरेस्ट समिट गर्नुहुने मिस्टर पुरुषोत्तम सानु नेपालीलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। बाल्टिमोर तमु समाज एभ्री डे दिन प्रतिदिन बढ्दै गइरहेको छ, एकदमै खुसीको कुरा हो। र यो म आज नयाँ सदस्यता लिनुहुने मेम्बरहरूलाई म उहाँहरूको नाम पढ्न गइरहेको छु, कृपया स्टेजमा आइदिनु होला। श्याम के गुरुङ, कृपया सबैले उहाँलाई तालीले सम्मान गरिदिनु होला। यस्तै गरी म सूर्यमान घलेज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसको लागि त कन्फर्मै ताली बज्छ भने मलाई ग्यारेन्टी नै छ है, के भनिराख्नु पर्दैन जस्तो लाग्छ। दिदी अञ्जना गुरुङ र भेनाजु कन्या सिंह गुरुङज्यूलाई पनि स्टेजमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु एकैछिनमा। यस्तै गरी म स्टेजमा अनिल गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। ल खाता लगाएर ज्वाइँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरी हितकाजी गुरुङ र म अब राजकुमार गुरुङज्यूलाई पनि म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। लगायत हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित हुने जितेन भाइ, बानाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने, नियोगबाट पाल्नुहुने मनिता दिदी लगायत सम्पूर्ण तमी परिवार टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण फ्यान्सलेहरूलाई को लागि चाहिँ हामीले एउटा केक कटिङ कार्यक्रम राखेका छौँ र यो केकको स्पोन्सर गर्नुभएको छ हाम्रो समाजका दिदी भीमा दिदीले स्पोन्सर गर्नुभएको छ। भीमा दिदीलाई पनि केकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना ताली बजाइदिनु होला। पनि अग्रिम ह्याप्पी फादर्स डे भन्न चाहन्छौँ। जितेन भाइ र टिमलाई पनि भाइ यताबाट आऊ, यताबाट आऊ। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ।
होला र सानो रिस गर्ने मान्छे
ल कस्तो भइरहेछ अनि पिकनिक?
बिरानो परदेशी
गुरुङ पिकनिक एकदम रमाइलो भइरहेको छ,
रमाइलो।
भन न भन एलै बिरानो परदेशी भन्ने गीतहरू हामीले धेरै गीतहरू सुनेका छौँ उहाँको।
तपाईँहरू पनि आइदिनु पर्यो। यो फ्यामिली ग्यादरिङ हो, एउटा दाजुभाइ गेट टुगेदर यात्रा। फलो, सब्सक्राइब, लाइक।
र
ल पो हो खाना? ए हाम्रो बहिनीहरू बल्ल खाना खाँदै ढिलो भयो नि। कस्तो छ खाना? मैले बनाएको हो, सबै मैले पकाएको हो बिहानदेखि।
भाइ हाम्रो सचिवज्यूलाई धेरै धेरै धन्यवाद। म अब प्रत्येकको नाम लिँदा अलि ढिला हुन्छ, एक मुष्टमा बोल्नेछु। न्युयोर्कदेखि पाल्नुभएका हाम्रो मनिता बहिनी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन ताकि उहाँ त्यति टाढाबाट पाल्नुभएको छ। त्यसै गरी हाम्रो डिएमबी तामाङ समाजको अध्यक्षज्यू पनि भर्जिनियाबाट पाल्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। लगायत विभिन्न संस्थाबाट पाल्नुभएका छ, उहाँहरूलाई पनि प्रत्येक मान्छेको नाम लिँदा एकदम टाइम लाग्छ र सम्पूर्णलाई म मेरो तर्फबाट र बाल्टिमोर गुरुङ तमु समाजको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण मेरो हार्दिक नमस्कार। म आभा मुकाबिङ। यहाँहरूको आयोजना गर्नुभएको यति राम्रो पिकनिक कार्यक्रममा म पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। मैले आफ्नो गीत होइन, यहाँ अहिले चाहिँ श्रद्धेय प्रवीण गुरुङ दाइज्यूले गाउनुभएको गीत माथिबाटको आयो सालको पात बजाउँदै पोखरालाई सम्झ्यौँ है त एकचोटि सबैजनाले पोखरातिर।
बहिनी सन्चै?
यो भनेको छाता संस्था हो गुरुङहरूको, र यसबाट सम्मान जुन हामीलाई गर्यो, welcome गर्यो र हाम्रो चाहिँ दुर्गाजीलाई गर्यो, उहाँलाई चाहिँ एउटा विशेष सम्मान हुँदैछ र उहाँको विशेष प्रस्तुति पनि हुँदैछ। अवश्य पनि त्यसमा हामी रमाउनेछौँ, झुम्नेछौँ, नाच्नेछौँ।
हाम्रो भीमा दिदी आउँदै हुनुहुन्छ नाच्नलाई। सबै नाचौँ है त।
सम्झिनु भयो। यहाँहरू सबैलाई हार्दिक नमन। म स्पेसली यहाँलाई चौका गीत गाएर रमाइलो गर्न चाहन्छु। मैले अहिले पछिल्लो समयमा आएर यो 30-32 वर्षको करियरमा मैले थुप्रै सङ्गीतहरू गरेँ, थुप्रै अब बाजाहरू बजाएँ। अहिले आएर चाहिँ मैले कल्चरल गीत जो चाहिँ अहिले गुरुङ मगर समुदायमा त्यो मात्रै नभएन, गण्डकी अञ्चलको स्पेसली तनहुँ, लमजुङ, गोर्खा, स्याङ्जा, पाल्पा, नवलपरासी जस्तो जिल्लाहरूमा प्रख्यात एउटा चुड्का गीत मैले गाउँदै आउने गरेको छु। यहाँले सुन्नुभएको होला, हेर्नुभएको होला। त्यही गीत मार्फत म मेरो प्रस्तुतिहरू प्रस्तुत गर्न गइरहेको छु। सबैले रमाइलो गर्नुहोस् है त। प्लिज आउनुहोस्, युएसएमा हामी रमाइलो गर्नुहोस्, आउनुहोस्। अनि मेरो आदरणीय भाइ भूपेन्द्र गुरुङ भाइ कता हुनुहुन्छ? मेरो भाइलाई म हृदयदेखि नै एकदम सम्मान गर्न चाहन्छु। मेरो भाइ प्लिज अगाडि आउनु होला।
16 वर्ष उमेर ऐ पनि झुल्के उँधो, अहिले त बुढो भएर। आउनुहोस्। रमेश भाइ ल।
नानी त रहेछ हाम्रै दवाले, नानी त रहेछ हाम्रै दवाले। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै दवाले, नानी त रहेछ हाम्रै दवाले। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै दवाले, नानी त रहेछ हाम्रै दवाले।
काम काम।
यो चाहिँ हाम्रो तम्बु समाजलाई एकदम धन्यवाद छ होइन। उहाँ तपाईँहरूले अर्गनाइज गर्नुभयो यो पिकनिक एकदम मर्मस्पर्शी नै छ, मनमा छोयो, रमाइलो छ होइन।
धन्यवाद।
एकदम धन्यवाद छ तपाईँहरूलाई होइन, मिठो खाना खुवाउनु भएको छ।
ए पहिला त नमस्ते भन्नु पर्यो। नमस्ते आमा, ल नमस्ते। हजुर त्यही त नि।
ल। ए
ए त्यही त नि।
माइता। अनि अनि लौजो भजो।
बुझौँ त नि। अमेरिका खबर कति त है?
यहाँ आएर
हजुर
कति भयो यो
एक साल, एक साता, ए एक हप्ता।
एक साता,
ए ल भेटेर खुसी लाग्यो।
ल है, नमस्कार है बाबु।
ल हुन्छ, ल ल। नमस्ते बहिनी। कहिले आउँछ भाइ? प्रायः आउँदैन होइन, कहिले कहिले यस्तो पिकनिकमा। हाम्रो दिपेन भाइ अहिले चाहिँ बाल्टिमोरको चाहिँ जल्दो बल्दो डिजे अनि प्लस उहाँले चाहिँ के भन्छ ट्याटु स्याटु पनि हान्नुहुन्छ होइन।
हजुर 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 हजुर।
भेटेर खुसी लाग्यो। उहाँले चाहिँ भाइलाई चाहिँ बधाई दिनुपर्ने पनि छ, किनभने अस्ति भर्खर चाहिँ कुन चाहिँ फ्याकल्टी हो मलाई त्यो थाहा Computer साइन्समा चाहिँ graduate गर्नुभएको छ।
Computer science. Thank you,
त्यसको लागि चाहिँ धेरै धेरै बधाई अनि आगामी दिनहरू चाहिँ एकदमै राम्रो होस्, शुभकामना पनि छ होइन।
thank you, thank you, thank you.
अनि आज चाहिँ हाम्रो गुरुङ समाजको यो पिकनिकमा हरेक पिकनिकहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ हाम्रो भाइले चाहिँ डिजे अब बजाउने कार्यक्रम गरेर सबैलाई रमाइलो गर्ने काम पनि गरिरहनु भएको छ।
हजुर हजुर, बजाउने काम हजुर
धेरै धेरै धन्यवाद। भाइ।
हजुर।
1220 कसैलाई पर्यो? 1220 हेर त प्रिन्सिका हो।
हेरौँ ल, देखाऊँ यता।
1220 फ्री विनर म आफै झेली चाहिँ भएको होइन है फेरि। मेरो यो गिफ्ट लिन चाहिँ म मेरो बुढी बिन्दुलाई अगाडि बढाउँछु। बम्पर एकदम surprise gift. Thank you, thank you. ल
अबको पालि चाहिँ मेरो है,
अब म फोर्थ प्राइजको लागि गर्दैछु, घोषणा गर्दैछु। प्रिन्सिकाले टिकट निकाल्दैछ। ओहो, यो पनि वरपर नै छ, म नै परेँ क्या फेरि।
मेरो टिकटहरू यो
ओके, फोर्थ प्राइजको लागि रहेको छ number is 351317. Again
तेरेका।
नानी टिकट देऊ, 317 टिकट दिनुहोस् त।
ल
Thank you. Yup, 317. धेरै धेरै बधाई छ नानीलाई। Thank you.
हरेक वर्ष जित्छ त, हरेक वर्ष लान्छ क्या।
अब चाहिँ थर्डको लागि, थर्ड प्राइजको लागि pick something, 50 or something. Okay, यो चाहिँ रहेको छ है थर्ड प्राइजको लागि नम्बर रहेको छ 351337 1337 1 हजुर 1337। ल ल ल ल, ओहो, गर्मीको मौसममा यस्तो बम्पर पुरस्कार, ल दाइलाई धेरै धेरै बधाई छ। ल
ल बधाई छ।
अब प्रिन्सिकाले अब सेकेन्ड प्राइजको लागि टिकट पिक गर्दैछ। ल सेकेन्ड प्राइजको नम्बर रहेको छ 35137 परेसोल्टी 1 1371।
परेन परेन, खालि 7 मात्रै आएको छ।
झन्डै परेको हजुरसँग चाहिँ लिइदिनु होला। ल धेरै धेरै बधाई छ। ल हो, सेकेन्ड प्राइज त बम्पर। ल
ल बधाई छ, ल बधाई छ।
ल अब पालो आएको छ फर्स्टको।
फर्स्ट
फर्स्ट प्राइज चाहिँ को नम्बर रहेको छ? लास्ट नम्बर चाहिँ 0 छ है, लास्ट नम्बर 0 छ,
तेरेको गइहाल्यो नि।
लास्ट नम्बर चाहिँ 0 छ है। ल छ सेकेन्ड अर्को नम्बर रहेको छ को यो 6 भनेको? 6 त मिल्यो है अहिलेसम्म चाहिँ। ल 60 रहेको छ।
ए सरी, 6 नरहेछ, 5 रहेछ, सरी 50 रहेछ। It's 50 not 60। त्यसपछि अर्को नम्बर रहेको छ 2 र पुरा नम्बर रहेको छ 351250। फर्स्ट प्राइज बम्पर प्राइज पाउनुहुने भाग्यमानी भाग्यशाली हुनुहुन्छ 1250। Last number, last 4 digit number is 1250। पुरै नम्बर 351250। कसैको छ 1250? Going 1, going 2, going 3। ल ल रहेछ। ल फेरि हामी
ल फेरि फेरि ल
ओके, म फेरि पनि लास्टको मात्र भन्छु है त। लास्ट नम्बर चाहिँ फेरि चाहिँ 5 र 6 मा झुकिनु रहेछ कि म मेक स्योर गर्छु।
5 हुनुपर्छ अब।
लास्ट नम्बर रहेको छ 5। उत्तम सेल्टीको चाहिँ मिल्यो है।
5 ओके। मिल्यो मिल्यो
कतिजनाको मिल्यो लास्ट नम्बर 5? त्यसपछिको नम्बर रहेको, अगाडिको नम्बर रहेको छ 665।
मिलेन बर्बाद।
पुरा नम्बर रहेको छ फर्स्ट प्राइजको लागि 351465। Oh, 1465. Okay, we have a winner. Many, many congratulations. फेरि पनि नम्बर लिन्छु म, नम्बर चेक गर्छु। 1465. Yep, number match. Yep. धेरै धेरै बधाई छ बहिनीलाई। चाहिँ अब के सूचना आएको छ भने बोनस प्राइज पनि रहेछ, बोनस राउन्ड। चारवटा बोनस। ल, we still have like 4 more prize to go. ओहो, कति राम्रो कप, जुसको कप, स्मुदी खानालाई। कुन्सिका रेडी हो? ओके, the first. मलाई एकछिन मलाई चाहिँ के आएको छ भने जसले बोनस राउन्ड जित्छ उसले चाहिँ नाच्नै पर्छ अरे है। ट्र्याक रेडी हुन्छ, बोनस राउन्ड विनरले चाहिँ नाच्नै पर्छ अरे। ल एकछिन रेडी गो। विनर रहेको छ बाबालाई बढाऊ, बाबु बाबा बाबा भाइ आऊ, तिमी आयो। ल धेरै धेरै बधाई छ भाइलाई पनि। नाच्नु पऱ्यो भाइलाई, धेरै धेरै बधाई छ भाइलाई। ल यो त मलाई पऱ्यो जस्तो लाग्यो, अलिकतिले परेको छ।
हो र?
ल नम्बर रहेको छ 351318, 13 18। Last start is number 1318। Laure भाइलाई पऱ्यो? पऱ्यो कि परेन? परेन। 13 18। ल यहाँ बहिनीलाई पऱ्यो जस्तो छ। ए गीत गर्ने ट्र्याक लाउनुहोस्। पहिलो डान्स गर्दा है। लकी विनर है त। ल लास्ट अब bonus round winner, last winner रहेको छ 351287। ओहो, अर्मानलाई पर्यो। Yes, Arman is the winner. Come on, dance, right? हाम्रो यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै र जति पनि भोलिन्टियर साथीहरू हुन्छ एकछिन बस्दिनु होला, किनभने हामी सबै क्लिनअप गर्नुपर्ने हुनेछ। सबैले क्लिनअप गर्यो भने 5 मिनटमा सकिन्छ। कौडा किङ कौडा दाजुलाई हाम्रो समाजको तर्फबाट थोरै एउटा मायाको चिनो रहेको छ। त्यसको लागि म हाम्रो कार्यवाहक अध्यक्षज्यू श्याम दाई र ओम मेरो सोल्टी ओमजीलाई स्टेजमा वहीँ हुनुहुन्छ, स्टेजमा बसिदिनु हुन म अनुरोध गर्दछु। र दाजुलाई दुर्गा गुरुङजीलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। खाता लगाएर दाइलाई एउटा हाम्रो मायाको चिनो दिनु हुन म अनुरोध गर्दछु। ताली सबैजनाले।
ल ताली बजाउँ ताली। ल दाइ मजा।
ल फेरि पनि दाईलाई हाम्रो निम्तो स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वर्षको समर पिकनिक, हाम्रो Father's Day special summer picnic एकदमै भव्य र सभ्य र सफल भएको भन्ने आशा गर्दै अर्को वर्ष पनि योभन्दा बढी भव्य र सभ्य हुनेछ भन्ने आशा राख्दै सबैमा म बिदा हुन चाहन्छु।